होइन, जाने आउने व्यवस्था हामी गर्छौँ। सिरक बोक्नुपर्छ, सिरक चाहिँ बोक्नुपर्छ, अरू केही पनि न, अलिअलि पैसा बोक्नु, तर त्यस्तो खास बोक्नु पर्दैन, सिरक चाहिँ बोक्नुपर्छ। गाउँ पातलो छ, गाउँको सिरक सबै सकिसक्यो, छैन अब है। स्लिपिङ ब्याग अथवा सिरक, हल्का खालको सिरक बोक्नुपर्छ। छोरी मान्छेहरू पनि जाँदा हुन्छ, त्यहाँ छोरी मान्छेको फाल्टै क्याम्प हुन्छ, छोरा मान्छेको फाल्टै क्याम्प हुन्छ। हामी 50 जना जति जानुपर्छ थोरैमा, त्यो छ। दार्चुलामा अत्यन्तै धेरै दुःख रहेछ। यहाँ हामी त एकदम ठुलो स्वर्गमा पो रहेछ, त्यहाँ धेरै दुःख छ, त्यहाँ जानुपर्छ। र त्यसका लागि म इन्करेज गर्न चाहन्छु होइन, तपाईँहरू सबैजना जाउँ। घरमा अब साह्रै धेरै समस्या हुने मान्छे त अब कसै जाने होला र, तर जाउँ, एकचोटि जाउँ। टुर पनि हुन्छ, 2083 सालको न्यु इयरको टुर पनि हुन्छ
पैसा चाहिँ कहाँ छ?
र त्यो ठाउँ अत्यन्तै रमाइलो ठाउँ पनि रहेछ, विकटमै रमाइलो हुन्छ। भिरमै फुल्छ सुनाखरी, होइन, भिरमा फुल्छ सुनाखरी। सुन्नुभयो पछाडितिर, भिरमै फुल्छ सुनाखरी, अप्ठ्यारोमा हुन्छ रमाइलो चिज। त्यसले गर्दा त्यसतर्फ हामी जाउँ भन्न चाहन्छु। अरू ठाउँबाट पनि जानु उनीहरूले, अब यो मिडिया पनि थुप्रै छ, अब सबैको हातमा अहिले त मोबाइल भयो, सबै मान्छे मिडियाकर्मी छौँ हामी, घरिघरि म पनि भनिहिँड्छु। र सबैजना जो जति जान चाहनुहुन्छ तपाईँहरूले हुन्छ, जति छिटो गयो त्यति सजिलो हुन्छ हामीलाई, किनभने बर्खा लाग्छ होइन। तपाईँहरूले पनि हेर्नु न, अस्ति मैले हेरेर आएँ, भिडियोमा हेरेको फरक हुन्छ, आफूले आँखाले हेर्नु चाहिँ ठुलो कुरो हो। त्यो अनुसारको अभिव्यक्ति र चरित्र, त्यो अनुसारको आचरण र व्यवहार छैन भने यो देश देश भन्न लायक रहन्न। त्यसो भएको कारणले उहाँहरूलाई दुख्दाखेरि, दार्चुलावासीलाई दुख्दाखेरि, चोट लाग्दाखेरि हामीलाई पनि दुख्न जरुरी छ। त्यो भावना पनि हामी सङ्घाल्न सक्छौँ। त्यसले गर्दा जीवनमा यस्तो एउटा अवसर तपाईँहरूलाई, यो फेरि अवसर आउँदैन, त्यहाँ बनाइसकेपछि फेरि फर्केर म जान्छु भन्दा हुँदैन, जानु पनि सक्नु पनि हुन्न, जाने कारण पनि नहोला सायद है। पारिपट्टि भारत, अलि माथितिर चिन, त्यो कुना त्यो कुनाभन्दा अर्को कुना छैन। त्यस्तो कुना कस्तो कुना रहेछ त त्यो ठाउँ है, जहाँ कोही पनि नेपाली जाँदैन, तर त्यहाँ पनि नेपाली दाजुभाइ बसिराख्नु भएको छ। दशकौँदेखि, वर्षौँदेखि, सयौँ वर्षदेखि पुल पर्खेर बसिराख्नु भएको छ। बाजेले पनि पुलकै कुरा गर्दै मर्नुभयो, बाउ पनि बित्नुभयो, अब छोरा पनि बित्ने बेला भयो, नाति पनि बित्ने बेला भयो। त्यस्तो खालको ठाउँमा हामीले पुल थाप्दैनौँ होइन। मान्छे हामी मन्दिर जान्छौँ, मन्दिरमा पनि जाँदाखेरि माग्छौँ, मान्छेले माग्छौँ हामी, त्यति स्वार्थ छ। तर यो श्रमदान होइन, हामी केही पनि हामीलाई हामी माग्दैनौँ, त्यहाँ केही पनि माग्दैनौँ, स्वार्थ हाम्रो केही पनि छैन, निस्वार्थ भावले। त्यहाँ हामी आफ्नो पार्टीको प्रचार गर्न जाने होइन, त्यहाँ हामी हाम्रो सङ्गठन विस्तार गर्न जाने पनि होइन। त्यहाँ यस्तो एउटा नेपाल, जुन नेपाल बिर्सिएको नेपाल, जुन नेपालीलाई नेपालको हुँ भन्ने एउटा चाहिँ अनुभूति छैन, यस्तो नेपाललाई हामीले जोड्न पर्छ भनेर हामी त्यहाँ जाँदैछौँ। त्यो चिज हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँ हिचकिचाइराख्नु भएको छ अथवा के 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 केले तपाईँलाई चाहिँ नि होइन अप्ठ्यारो गराइरहेको छ भने त्योभन्दा माथि उठ्नुहोस्। हामी थोरैमा 50 जनाको सङ्ख्यामा त्यहाँ जानुपर्छ है। म त्यो भन्न चाहन्छु। थोरैमा एक हप्ता 10 दिन श्रमदान गर्नुपर्छ त्यहाँ फिल्डमा, अनि फर्कनुपर्छ। जाँदा 4 दिन, आउँदा 4 दिन, म्यानेज the time. सम्भवतः हामी 2 गते यहाँबाट रवाना हुन्छौँ।
मैले फेरि भने, जाँदा आउँदा सबै व्यवस्थापन हुन्छ, खाना बस्नको पनि व्यवस्थापन हुन्छ, तर सिरक चाहिँ लानुपर्छ, स्लिपिङ ब्याग चाहिँ लानुपर्छ। मैले त्यति भने, त्यहाँ नाम लेखाउनु होला। धन्यवाद। भन्ने कुरा छ, 11को साथीहरूले मलाई त्यहाँ पछाडि भेट्नुपर्छ है। धन्यवाद।